आज म यहाँहरूलाई एउटा यो किरा समात्ने बत्तीको बारेमा जानकारी दिन गइरहेको छु। यहाँहरूले जुन देखिरहनु भएको छ यो बत्ती विशेष किसिमको बत्ती हो। यसलाई हामी ब्ल्याक लाइट ट्र्याप भन्छौँ। यो बत्ती चाहिँ यो नेपालमा पहिलोचोटि विकास गरिएको बत्ती हो। यसलाई हामी ब्ल्याक बत्तीको पासो पनि भन्ने गर्छौँ। यो अरू बत्तीभन्दा किन विशेष छ त भन्दा अरू बत्तीहरू प्राय पहिला हाम्रो नेपालमा हुने जति पनि किरा तान्ने चाहिँ बत्तीहरू हुन्छन्, लाइट ट्र्याप भन्छौँ त्यसलाई हामी, बत्तीको पासो। त्यसमा बल झुन्डाइने गरिन्छ, एउटा बल झुन्डाउने, त्यसपछि यसरी सोली राखेर त्यो बलमा किराको नेचर के हुन्छ भने किराहरू आइसकेपछि बलमा ठोक्किएर मात्रै स्लाइडिङ भएर तल खस्ने हो। त्यस्तो खालको बत्तीमा एकदमै कम किराहरू पर्ने, भने जति किराहरू नपर्ने, आवश्यक सोच हामीले चाहिँ जुन किराको लागि अध्ययन गरेको त्यो खालको किराहरू नपर्ने भएको कारणले गर्दा यो विशेष किसिमको बत्ती चाहिँ यो विकास गरेको, यो अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई रिकग्नाइज गरिएको बत्ती हो। यो पेन्सिल्भेनिया लाइट ट्र्याप भन्ने अमेरिकन लाइट ट्र्यापकोमा आधारित भएर नेपालमा यो पहिलोचोटि बनाइएको यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा विशेषले मैले यो विद्या वाणिज्य अध्ययन गर्ने सिलसिलामा यो बत्तीको पासो विकास गरेको हुँ। र यो बत्तीको पासो अहिले नेपालमा धेरैजसो क्षेत्रहरूमा यो गइसकेको छ। हामीले 30वटा यसको सप्लाई गरिसकेका छौँ र अहिले एउटा कम्पनीले मार्फत यो बत्तीको पासो बनाउने चाहिँ जिम्मेवारी हामीले दिएका छौँ। र यसको म अब कसरी यसले काम गर्छ, यो किन चाहिँ यो साइन्टिफिक छ, यो के कारणले अरू बत्तीभन्दा बढी चाहिँ प्रभावकारी भयो भन्ने बारेमा यहाँहरूलाई छोटकरीमा जानकारी दिन खोजेँ। यो बत्तीमा हामीले के गरेका छौँ भने 10 वाटको बत्ती यसरी एउटा ट्युब राखेका छौँ, जसलाई हामी चाहिँ यो 10 वाटको चाहिँ बत्ती हो। यसले एकदमै बत्ती पनि लाइट पनि कम खान्छ। त्यस्तै गरी यसमा हामीले यसरी चारवटा ब्याफल राखिदिएका छौँ, चारवटा मदानी जस्तो चिज राखिदिएका छौँ र यहाँ सोली राखिदिएका छौँ। यो अवस्थामा के हुन्छ, सेतो छ किराहरू। हाम्रो अध्ययनले के देखाउँछ भने लगभग चाहिँ 800 मिटर टाढासम्म, तपाईँको 8 किलोमिटर, 0.8 किलोमिटर भनेको लगभग 1 किलोमिटर, धन्न 1 किलोमिटर टाढासम्मका किराहरू आकर्षण हुन्छन्। विशेष गरेर राति चाहिँ आकर्षण हुने किराहरू यो गबारो भयो, त्यस्तै यो पुतली वर्गका किराहरू भए, धेरै किसिमका यो खपटे वर्गका किराहरू भए, त्यस्तै गरी फट्याङ्ग्रा, किथिर्कोहरूदेखि लिएर अन्य थुप्रै खालका चाहिँ पतेरोहरू पनि यसमा पर्ने भएको कारणले गर्दा ती किराहरू आएर यहाँ ठोकिन्छन्। ठोकिसकेपछि स्लाइडिङ भएर जान्छन्। भनेपछि यहाँ जति किराहरू यहाँ आउँछन् ती किराहरू सबै के हुन्छन् त भन्दा ठोकिएर तल खस्छन्। अब म हजुरलाई यहाँ कसरी किरा चाहिँ जम्मा हुन्छ त भन्ने बारेमा जानकारी दिन खोजेँ। अब म यहाँहरूलाई कसरी यसले त्यो किराहरू कसरी जम्मा हुन्छ र यो के कारणले गर्दा वैज्ञानिक छ त, यो साइन्टिफिक छ भन्न देखाउन गइरहेको छु। यहाँहरूले यो किरा जस्तो बेलुका हामीले के गरिदिन्छौँ त भन्दाखेरि यो बाक्सा ल्याएर हामी यहाँ राखिदिन्छौँ। त्यही मोडल हेरेर मैले 6 महिनामा फिट गरेको बनाएको। यसमा चाहिँ के अरे अहिले पछि चाहिँ मेरो पुरै नट लगाउने खोल्न मिल्ने बनाएको छु, पहिला बनाएको हो। यसमा के हुन्छ भने 10 वाटको युभी लाइट लाग्छ। हाम्रो लाइटहरू के हुन्छ, एउटा बल्ब झुन्डाइदिएको हुन्छ, फनेर राखेको हुन्छ होइन। तर यसमा के छ त भन्दाखेरि लाइट राखेको छ, यस्तो हामीले ब्याफल बनाएको, यसलाई ब्याफल भन्छ। अब के हुन्छ, यो लाइट बल्ने बित्तिकै यसको चाहिँ यो व्हाइटमा टल्किन्छ अझ होइन, रिफ्लेक्सन हुन्छ। अनि यसबाट धेरै टाढा टाढाका किराहरू चाहिँ आकर्षण हुन्छन्। अनि यहाँ चाहिँ स्लाइडिङ हुन्छ, ठोकिन्छ। लाइटमा आइन्छ, यहाँ ठोकिन्छ। अरूमा बल्बमा मात्रै ठोकिन्थ्यो, यसमा के हुन्छ, लाइटमा पनि ठोकिन्छ। यहाँहरूले जुन यो ब्ल्याक लाइट ट्र्याप, यो बत्तीको पासो हामीले अहिले बिहान 6 बजे, बेलुका 6 बजेबाट बिहान 6 बजेसम्म बाल्ने गर्दछौँ। अहिले हामी यहाँ यो फिल्डमा यतिखेर 8:30 बजे आइपुगेका छौँ। विशेष गरेर यी किराहरू बढी सक्रिय हुने चाहिँ यो 7 बजेदेखि 9 बजेसम्म एकदमै धेरै सक्रिय हुन्छन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति धेरै किरा परिरहेको छ। यहाँ थुप्रै किरा उडिरहेको छ, यहाँ थुप्रै यो प्यानभरि बसेको छ किरा। हेर्नुहोस् कति धेरै यो लाइट ट्र्यापमा पर्छ भन्ने कुरो यसले देखाउन खोजेको छु मैले। यहाँ हेर्नुहोस् त कति छ, कति किरा, यति धेरै किराहरू आउँछन्। धेरै गरेर यो पुतली वर्गका, खपटे वर्गका, यी विभिन्न किसिमका यो होपरहरू भन्छौँ हामी, फड्के किराहरूदेखि लिएर थुप्रै खालका गबारोहरू यहाँ आउने गर्छन्, खपटे किराहरू आउने गर्छन्। यो आइसकेपछि त्यसमा ठोकिएर तलपट्टि त्यो त्यसरी बाक्सामा जाने गर्दछ। यस्तो किसिमको किराहरू यति धेरै अरू नर्मल बत्तीमा भन्दा यो यसमा चाहिँ 3 टाइम्स अथवा 4 टाइम्स बढी किराहरू पर्ने भएको कारणले मैले यहाँ खिच्न पनि सकिरहेको छैन। यति धेरै किराहरू यहाँ परिरहेको छन्। मैले सरसर्ती यहाँहरूलाई यति धेरै किरा पर्छ भन्ने कुरो देखाएँ। यो युभी लाइट हो। यसले चाहिँ जम्मा 10 वाटको लाइट हो। यो लाइटले यति धेरै किरा पार्दछ। यसलाई किन ब्ल्याक लाइट भनिएको हो त भन्दाखेरि यो चाहिँ 350 न्यानोमिटरको यसले लाइट चाहिँ यो प्रकाश चाहिँ फाल्ने गर्दछ। त्यो प्रकाश चाहिँ किराहरूलाई चाहिँ एकदमै देखिने लाइट हो। त्यसले गर्दा यसलाई चाहिँ ब्ल्याक लाइट भनिएको हो। यसमा खास ब्ल्याक लाइट भनेर ब्ल्याक बल्ने होइन, यसमा चाहिँ रेड लाइट अथवा तपाईँको ब्लू लाइट, अनि त्यसपछि ब्ल्याक लाइट भनेर यसरी हामीले रेन्जको आधारमा चाहिँ यसलाई चाहिँ क्याटेगोराइज गरिएको हुन्छ। हामीले यो प्रयोग गरेको चाहिँ ब्ल्याक लाइट ट्र्याप हो, त्यही भएर यसको नाम चाहिँ ब्ल्याक लाइट ट्र्याप राखिएको हो। सरसर्ती मैले यहाँहरूलाई देखाएँ। विशेष गरेर हामीले यो 9 बजेसम्मको, 10 बजेसम्मको पिरियड चाहिँ असाध्यै किरा पर्ने पिरियड हो भन्ने कुरा मैले यो भिडियो मार्फत देखाएँ। यहाँ थुप्रो तपाईँले देखिरहनु भएको छ, यति धेरै किरा चाहिँ परेको छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यो माथिल्लो बाक्सा हो, यो माथिल्लो बाक्सा हो भने यो बिचको बाक्सा हो भने अनि त्यसपछि यो तलको बाक्सा हो। यो सबभन्दा माथिल्लो बाक्सा चाहिँ यो हो। अब यहाँ हेर्नुभयो भने यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ ठुल्ठुला किराहरू यहाँ परेका छन्। जै हेर्नुभयो भने यहाँ चाहिँ जति पनि यो क्याटरपिलर भन्छौँ हामी, यो चाहिँ गबारोहरू, थुप्रै खालका गबारोहरू छन्। यो ह्यारी क्याटरपिलर भन्छौँ, झुस आउने खालको चाहिँ क्याटरपिलरका जति पनि यहाँ माउहरू यसमा परेका हुन्छन्। यी सबै तरकारी बारीहरूमा, धेरै तरकारी बारीमा मकैमा लाग्ने किराहरू यहाँ चाहिँ परिरहेका छन्। त्यसका हानिकारक किराका माउहरू यहाँ परिरहेका छन् भने ठुला यहाँ हुन्छन्। त्यसपछि मजौला यहाँ खपटे वर्गका किराहरू यहाँ परिरहेका हुन्छन्। धेरै किसिमका खपटे वर्गका हामीले 20-25 वटा खपटेका जातहरू यसमा परेका देख्यौँ। त्यस्तै गरी माउहरू पनि थुप्रै, अब लौकामा लाग्नेदेखि लिएर यहाँ देख्न सक्नुहुन्छ अमेरिकन फौजी किराहरूदेखि लिएर अरू आर्मीवर्म, अरू हाम्रो यहाँका आर्मीवर्म, जस्तो यी आर्मीवर्म चाहिँ हाम्रो यहाँको रैथाने आर्मीवर्महरू हो। यहाँ देख्नुहुन्छ यो फौजी किरा हो, यो फौजी किराको माउहरू यहाँ परिरहेको छ। त्यस्तै गरी अन्य थुप्रै खालका चाहिँ हानिकारक किराहरू यहाँ पर्ने गर्छन्। र विशेष गरेर यो बत्तीको पासो अनि मसिनो किरा हेर्नुहुन्छ भने यहाँ चाहिँ के हुन्छ, यो पात बेरुवाका चाहिँ माउहरू हुन्, सिजन अनुसार हुन्छ। अनि गबाराका माउहरू जति पनि पुतली वर्ग, गबारा वर्गका माउहरू चाहिँ गबारोहरू हुन्, यिनीहरू चाहिँ यहाँ परिरहेका हुन्छन्। भनेपछि यसले के देखाउँछ त भन्दाखेरि आफैमा पनि यो के हुन्छ भन्दा सर्टिङ हुन्छ। सर्टिङ भनेको यो चाहिँ साना ठुला किराहरू यहाँ के हुन्छन्, आफै चाहिँ छानि। यसरी यहाँबाट तलबाट हेर्दा तिनवटा जुन बाक्साका खण्डहरू छन्, त्यो खण्डमा चाहिँ हामीले चाहिँ यो ठुलो प्वाल भएको खण्ड, यसले गर्दाखेरि ठुल्ठुला चाहिँ पुतली वर्गका र ठुला खालका खपटेहरू यसमा रहन्छन्, छानिन्छन् भने त्यसपछि यो अलि मसिनो जाली छ, यो मसिनो जालीमा चाहिँ मजौला खालका किराहरू यसमा पर्ने गर्दछन् भने अनि त्यसपछि यो मजौला किराबाट फेरि मसिना किराहरू, त्योभन्दा पनि मसिलो गबारा किराहरू अथवा साना मसिना चाहिँ पतेरोहरू यसमा चाहिँ जाने गर्दछन्। यसरी किरा छनौट पनि यही बाक्साबाटै हुने भएको कारणले गर्दा हामीलाई यसको किराको पहिचान गर्न पनि सजिलो हुने, साथसाथै हामीले यो किराहरू एक आपसमा ठोकिएर जुन किसिमको चाहिँ पखेटाहरू भाँचिने, खुट्टाहरू भाँचिने हुन्छन्, त्यो समस्या पनि यसबाट हल हुने भएको कारणले गर्दा यो चाहिँ बत्तीको पासो चाहिँ असाध्यै चाहिँ यो प्राविधिक रूपले पनि असाध्यै महत्त्वपूर्ण छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यो अध्ययन गर्ने अनुसन्धानकर्मी तथा विद्यार्थीहरूलाई यो बढी विशेष किसिमको चाहिँ बत्ती हो। र यसरी हामीले एक रातमा, यो हामीले हिजो बेलुका मात्रै बालेको हो, हिजो बेलुका हामीले बालेको बत्ती र बिहान हामीले हिजो बेलुका 6 बजे बाल्यौँ र बिहान 6 बजे हामीले यसलाई बन्द गरेका हौँ। एक रातमा यति किराहरू पर्छन् भने हामीले सिजनमा, अझ किरा पर्ने सिजनमा चाहिँ यसले हामी 3.5 किलोसम्म हामीले जोखेका छौँ। भनेपछि यो चाहिँ के हुन्छ भन्दा अरू नर्मल बत्तीहरू जो हाम्रो नेपालमा पहिलेदेखि त बाल्ने गरेका बत्तीका पासाहरू छन्, त्योभन्दा 3 गुणा बढी यसमा किरा पर्दछ। यसले बत्ती पनि यसको त कम खाने, यसको एकदमै थोरै बिग्रिने चान्स पनि एकदमै कम हुने र यसलाई चाहिँ सबै नट खोलेर लान पनि मिल्ने यस्तो किसिमको बत्तीको पासोहरू हामीले राखिदियौँ भने यो आइपिएमको यसले विशेष गरेर बत्तीको पासोले किराहरूको गतिविधि अध्ययन गर्ने हो। कुन किराहरू कुन समयमा आउँदैछ भन्ने थाहा पाउनको लागि चाहिँ हामीले यो बत्तीको पासोहरू प्रयोग गर्ने गर्छौँ भने अब अर्को चाहिँ के हो त भन्दा अलिकति लामो समयसम्म हामीले प्रयोग गर्यौँ भने यसले के गर्छ त भन्दा यो बत्तीको पासोले व्यवस्थापनको विधिको पनि काम गर्छ। यो बत्तीको पासो विशेष गरेर यो चाहिँ पुतली वर्गका किराहरू र खपटे वर्गका किराहरूलाई बढी चाहिँ आकर्षण गर्दछ। यसले चाहिँ हाम्रो अध्ययन अनुसार लगभग 0.8 किलोमिटर भनेको झन्डै झन्डै 1 किलोमिटर वरिपरिको किराहरूलाई यसले आकर्षण गर्दछ र यो ब्याफलमा ठोकिसकेपछि सबै किराहरू यो सोलीको मार्फत तल जान्छन्। र हामीले किरा मार्नको लागि हामीले यस्तो किसिमको कपासमा, यो कपासमा हामीले चाहिँ इथाइल एसिटेट अथवा कार्बन टेट्राक्लोराइड भन्ने हुन्छ, यो त्यो हामीले राखिदियौँ भने के हुन्छ, यसको ग्यासले आएर किराहरू मर्दछन्। यसरी हामीले किराहरूलाई चाहिँ मारेर हाम्रो त्यसको आइडेन्टिफिकेसन गर्ने, यसलाई चाहिँ कस्ता खालका किराहरू चाहिँ छन् भनेर हामीले अध्ययन गरिरहेका छौँ। र यसमा चाहिँ हामीले विशेष गरेर मकैमा यही लाइट ट्र्यापको माध्यमबाट हामीले 56वटा किराहरू, 56 जातका किराहरू मकैमा लाग्दछन् भन्ने कुरा आइडेन्टिफाई गर्यौँ, यसलाई पहिचान गर्यौँ। त्यस्तै गरी थुप्रै खालका चाहिँ मित्रजीवहरूको बारेमा पनि हामीले अध्ययन गरेका छौँ। र यो बत्तीको पासो एकदमै वैज्ञानिक छ, अध्ययनको लागि मात्रै होइन, मोनिटरिङको लागि, अरू व्यवस्थापनको लागि पनि असाध्यै महत्त्वपूर्ण छ। र यो बत्तीको पासो यदि यहाँहरूलाई आवश्यक पर्यो भने हामीले कम्पनी मार्फत यसलाई बनाइरहेका छौँ। यो अलिकति चाहिँ अब सुरुमा हामीले बनाउँदा अलिकति महँगो चाहिँ पर्यो, यसलाई सस्तो बनाउने हामीले कोसिस गरिरहेका छौँ। हामीले यसलाई सस्तो बनाउनको लागि अब पहिला यो फलामको अलिकति बलियो बनाउनको लागि हामीले फलाम राख्यौँ। यो 5 वर्ष अगाडि बनाएको हो, यो अहिलेसम्म पनि यो यतिको चाहिँ बलियो अवस्थामा चाहिँ छ। यसलाई चाहिँ हामीले अब चाहिँ सस्तो बनाउनको लागि यो फलामको सट्टामा प्लास्टिक हाल्ने, त्यस्तै गरी यो सोली पनि हामीले यो जुन यो बाक्सा बनाएका छौँ, यो च्याम्बरहरू 3टा 4वटा च्याम्बरलाई पनि हामी एउटै च्याम्बर बनाउन पनि सकिन्छ। यसलाई सस्तो बनाउने हाम्रो कोसिस छ र अहिले कम्पनी मार्फत हामीले यसलाई सस्तो बनाउन गइरहेका छौँ र हरेक किसानहरूले अथवा प्राविधिकहरूले अथवा विभिन्न रिसर्च स्टेसनदेखि लिएर युनिभर्सिटीहरूले पनि यो सजिलै राख्न सकुन् भन्ने हिसाबले हामीले त्यस्तो सस्तो बनाउन गइरहेका छौँ। यसलाई चाहिँ हामीले यो यदि यहाँहरूलाई आवश्यक परेको खण्डमा यहाँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ।